नमस्कार साथीहरू, के तपाईहरु एनटिसी को सिम प्रयोग गर्नुहुन्छ? यदि तपाईहरु एनटिसी को सिम प्रयोग गर्नुहुन्छ भने तपाईहरुले चलाइरहेको एनटिसी को सिम कसको नाममा छ? यदि तपाईहरुले चलाइरहेको एनटिसी को सिम अरूको नाममा छ भने तपाईहरु सजिलैसँग अनलाइनबाट अरूको नाममा भएको एनटिसी को सिम आफ्नो नाममा सजिलैसँग बनाउन सक्नुहुन्छ। अनलाइनबाट अरूको नाममा भएको एनटिसी को सिम आफ्नो नाममा कसरी बनाउने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। अब अरूको नाममा भएको एनटिसी को सिम आफ्नो नाममा बनाउनको लागि तपाईहरु मोबाइलबाट हुनुहुन्छ भने कुनै ब्राउजरमा जान सक्नुहुन्छ। यसमा चाहिँ म क्रोम ब्राउजरमा गएको छु। यसमा गइसकेपछि अब तपाईहरु सजिलैसँग यसमा सर्च गर्न सक्नुहुन्छ। जस्तै म यसमा चाहिँ एनटिसी यसरी सर्च गर्न गइरहेको छु, अनलाइन केवाइसी भनेर यसरी तपाईहरु सजिलैसँग अनलाइनमा गएर तपाईहरु कुनै ब्राउजरमा गएर सजिलैसँग यसरी सर्च गर्नुहोला। सर्च गरिसकेपछि सुरुमा यसमा वेबसाइट सो गरेको छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्ट तपाईहरु यसमा कस्टमर लगइन एनटी यसमा केवाइसी अपडेट पोर्टल भनेर दिएको छ। जस्ट तपाईहरु सजिलैसँग यसरी टच गर्नुहोला। टच गरिसकेपछि यसमा चाहिँ तपाईहरु सजिलैसँग यसमा तपाईहरुले आफ्नो मोबाइलमा जुन अरूको नाममा भएको सिम जुन छ तपाईहरुले त्यो नम्बर यसमा राख्नुपर्ने हुन्छ। जस्तै म यसमा राख्न गइरहेको छु। मैले यसरी राखेर जस्ट सेन्ड ओपिटीमा जुन तपाईहरु सेन्ड ओपिटी कोडमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईहरु यसमा हेर्न सक्नुहुन्छ, तपाईहरुलाई जुन यो माथि क्याप्चर दिएको छ तपाईहरुले यसमा क्याप्चर राख्नुपर्ने हुन्छ। जस्तै म यसमा क्याप्चर राख्न गइरहेको छु। मैले क्याप्चर राखेको छु। जस्ट भेरिफाई जुनमा टच गरेको छु तपाईहरु यसरी टच गर्नुहोला। अब तपाईहरुको मोबाइलमा ओपिटी नम्बर आउँछ, तपाईहरुले यसमा राख्नुपर्ने हुन्छ। राखेर जस्ट भेरिफाई एन्ड लगइनमा टच गर्नुपर्ने हुन्छ। जस्तै म वेट गरिरहेको, मैले यसमा चाहिँ ओपिटी नम्बर राखेर जस्ट भेरिफाई लगइनमा मैले यसरी टच गरेको छु। तपाईहरुले पनि टच गर्नुपर्ने हुन्छ। टच गर्नुहोला। टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ। अब तपाईहरु कसको नाममा छ तपाईहरुको एनटिसी को सिम माथिपट्टि तपाईहरुको त्यसमा सो गर्छ। अब तपाईहरुले केवाइसी अपडेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अपडेट केवाइसीमा यसरी टच गर्नुहोला। मैले त्यसमा टच गरेको छु। टच गरिसकेपछि यसमा चाहिँ नम्बर अटोमेटिक सो गर्छ। पर्सनल इन्फर्मेसन भनेर दिएको छ। मोबाइल नम्बर अटोमेटिक तपाईहरुको जे छ त्यही त्यसमा सो गर्छ। अब तपाईहरुले सेकेन्डमा हेर्न सक्नुहुन्छ बेसिक इन्फर्मेसन भनेर दिएको छ, बेसिक डिटेल्सहरु भनेर दिएको छ। अब तपाईहरुले यसमा फर्स्ट नेम भनेर आफ्नो नाम राख्नुहोला। आफ्नो नाममा तपाईहरुले जुन नाममा बनाउन तपाईहरु जुन अरूको नाममा भएको सिम तपाईहरु आफ्नो नाममा बनाउन चाहनुहुन्छ हैन, तपाईहरुले यसमा आफ्नो नाम राख्नुहोला। त्यसपछि मिडल नेम राख्नुहोला। त्यसपछि यसमा चाहिँ लास्ट नेम भनेर दिएको छ, लास्ट नेम राख्नुहोला। त्यसपछि यसमा चाहिँ जेन्डर चुज गर्न सक्नुहुन्छ, जेन्डर चुज गर्नुहोला, आफ्नो डेट अफ बर्थ राख्नुहोला। त्यसपछि यसमा चाहिँ मेरिटल स्ट्याटस म्यारिड अनम्यारिड राख्न सक्नुहुन्छ। राखिसकेपछि यसमा चाहिँ नेसनालिटी अटोमेटिक नेपाली नै सो गर्छ। अकुपेसन के हो तपाईहरु राख्न सक्नुहुन्छ। राखिसकेपछि यसमा चाहिँ तपाईहरुको ल्याङ्ग्वेज अटोमेटिक नेपाली नै यसमा सो गर्छ, नत्र तपाईहरु यसलाई इङ्ग्लिस पनि बनाउन सक्नुहुन्छ। अब तपाईहरु यसमा चाहिँ भिजिट काउन्टर भनेर दिएको छ। तपाईहरु सुन्धारा अथवा बबरमहल अहिले दुईटा अप्सन रहेका छन्। जस्तै यसमा चाहिँ मैले इक्जाम्पलको लागि सुन्धारा सिलेक्ट गरेको छु। यसमा नेसनल आइडी नम्बर जुन राख्न सक्नुहुन्छ, यदि तपाईहरुको छ भने राख्नुहोला, छैन भने यो तपाईहरु नराख्दा नि त्यस्तो केही फरक पर्दैन, यो अप्सनल हो। त्यसपछि फ्यामिली इन्फर्मेसन भनेर रहेको छ, सेकेन्डमा हेर्न सक्नुहुन्छ। अब फ्यामिली इन्फर्मेसनमा तपाईहरुले फादर्स नेम राख्नुपर्ने हुन्छ। त्यसपछि यसमा चाहिँ ग्रान्ड फादर नेम, त्यसै गरी यसमा चाहिँ मदर नेम, त्यसै गरी तपाईहरुले ग्रान्ड मदर नेम यसमा तपाईहरुले नाम राख्नुपर्ने हुन्छ, राख्नुहोला। राखिसकेपछि इमर्जेन्सी कन्ट्याक्ट नम्बर भनेर दिएको छ। अब तपाईहरुको एकदमै इमर्जेन्सी मिल्ने एकदमै आफ्नो फादर मदरको एकदमै राख्न सक्नुहुन्छ नम्बर छ भने राख्नुहोला। राखिसकेपछि अब तपाईहरु सजिलैसँग यसमा चाहिँ आइडी इन्फर्मेसन भनेर दिएको छ। आइडीको टाइपहरू रहेका छन्, तपाईहरु यसमा गएर पासपोर्ट र यसमा चाहिँ सिटिजनसिप हेर्न सक्नुहुन्छ। जस्तै मैले यसमा चाहिँ सिटिजनसिप यसमा मैले राखेको छु। राखिसकेपछि आइडी नम्बर यसमा सो गरेको तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईहरु आइडी भनेपछि तपाईहरुले सिटिजनसिप राख्नुभयो भनेपछि आफ्नो सिटिजनसिपको नम्बर राख्नुपर्ने हुन्छ, राख्नुहोला। राखिसकेपछि इस्यु डिस्ट्रिक्ट भनेर दिएको छ। तपाईहरुको डिस्ट्रिक्ट कहाँबाट इस्यु भएको तपाईहरु सजिलैसँग राख्न सक्नुहुन्छ। जस्तै मैले एउटा इक्जाम्पलको लागि यसमा चाहिँ अछाम भनेर राखेको छु। राखिसकेपछि अब यसमा चाहिँ पर्मानेन्ट एड्रेस भनेर दिएको छ। अब तपाईहरु सजिलैसँग यसमा आफ्नो प्रदेश चुज गर्नुहोला। जस्तै मैले सुदूरपश्चिम चुज गरेँ, डिस्ट्रिक्ट के हो तपाईहरु चुज गर्न सक्नुहुन्छ। मैले अछाम भनेर चुज गरेँ। तपाईहरुले आफ्नो चुज गर्नुपर्ने हुन्छ, चुज गर्नुहोला। चुज गरिसकेपछि यसमा चाहिँ लोकल गभर्नमेन्ट भनेर दिएको छ। अब तपाईहरुको के गाउँपालिका अथवा नगरपालिका के हो यसरी चुज गर्न सक्नुहुन्छ। वडा नम्बर राख्नुहोला, आफ्नो टोल भिलेजको जुन नाम के हो तपाईहरु राख्नुहोला। राखिसकेपछि पोस्टल कोड राख्नुहोला। राखिसकेपछि यसमा चाहिँ अब टेम्पोररी एड्रेस भनेर दिएको छ। तपाईहरु आफू कहाँ बस्नुहुन्छ त्यो राख्नुहोला। तपाईहरु डिस्ट्रिक्ट चुज गर्नुहोला। त्यसै गरी लोकल गभर्नमेन्ट भनेर दिएको छ त्यो राख्नुहोला। राखिसकेपछि यसमा चाहिँ वडा नम्बर त्यो सम्पूर्ण यसमा सो गरेको हुन्छ, तपाईहरुले राख्नुपर्ने हुन्छ, राख्नुहोला। यदि सेम छ भने just same as a permanent एड्रेसलाई तपाईहरु यसरी टिक लाउन सक्नुहुन्छ। टिक लाउने बित्तिकै माथिको तलपट्टि सेम सो गर्छ है त। अब त्यति गरिसकेपछि अब तपाईहरुले यसमा सक्नुहुन्छ मोबाइल नम्बर 1 2 3 4 यसमा सक्नुहुन्छ 5 भनेर रहेको छन्। तपाईहरुले लास्ट 3 दिनमा को कसलाई फोन गर्नुभयो, ती जसलाई फोन गर्नुभयो, तिनीहरूको जुन नम्बर यसमा टाइप गर्नुपर्ने हुन्छ टाइप गर्नुहोला। तपाईहरुले 5वटा नम्बर यसमा राख्नुपर्ने हुन्छ, मोबाइल नम्बरहरू राख्नुहोला। राखिसकेपछि यसमा चाहिँ अपलोड सर्टिफिकेट भनेर दिएको छ। अब तपाईहरुले आफ्नो सिटिजनसिपको म्याक्सिमम तपाईहरुले 1 MB भन्दा तलको जुन फोटो यसमा राख्नुपर्ने हुन्छ यसमा क्लिक गरेर आफ्नो फोल्डरबाट तपाईहरु सजिलैसँग यसमा अपलोड गर्न सक्नुहुन्छ। अपलोड गरिसकेपछि यसमा चाहिँ एक्स्ट्रा डकुमेन्ट भनेर दिएको छ। अब यो अप्सनल हो, यदि तपाईहरुले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, त्यस्तो केही पर्दैन। अब यति गरिसकेपछि तपाईहरुले नेक्स्ट आइडी फोटोमा टच गर्नुपर्ने हुन्छ, तल लास्टमा सो गरेको हुन्छ त्यसमा टच गर्नुहोला। म यसमा आफ्नो इन्फर्मेसन भर्न गइरहेको छु। मैले यसमा सम्पूर्ण इन्फर्मेसन यसमा भरेको छु। जस्तै तपाईहरु यसमा मोबाइल नम्बर, नामहरू, त्यसै गरी नेसनालिटी यसमा सम्पूर्ण मैले डिटेल्सहरू भरेको छु। मैले अघि भने जसरी तपाईहरुले भर्नुपर्ने हुन्छ। यसमा अपलोड फोटो भनेर दिएको छ। अब तपाईहरुले यसमा 1 MB सम्मको तपाईहरुले जेपिजी अथवा PNG photo यसमा अपलोड गर्नुपर्ने हुन्छ। जस्ट यदि तपाईहरुसँग त्यस्तो छैन भने जस्ट गुगलमा गएर कन्भर्ट टु यसमा चाहिँ जेपिजी 1 MB भनेर तपाईहरु सजिलैसँग यसमा गएर तपाईहरु सजिलैसँग यसबाट आफ्नो डकुमेन्ट सिलेक्ट गरेर तपाईहरु सजिलैसँग यसरी यसमा चाहिँ डकुमेन्ट यसमा मेरो आइसकेको छ। जस्ट यसमा चाहिँ तपाईहरु सजिलैसँग यसरी कम्प्रेसनमा टच गरेर तपाईहरु सजिलैसँग यसरी अनलाइनबाट सजिलैसँग तपाईहरु सजिलैसँग कन्भर्ट गरेर तपाईहरु फोटोलाई बनाउन सक्नुहुन्छ। जस्तै यसमा चाहिँ यसरी डाउनलोडमा टच गर्ने बित्तिकै तपाईहरुको मोबाइलमा डाउनलोड भइसक्छ। डाउनलोड भइसकेपछि अब तपाईहरुले यसमा अपलोड यसमा चाहिँ सर्टिफिकेटमा तपाईहरुले राख्नुपर्ने छ, राख्नुहोला। राखिसकेपछि नेक्स्ट यसमा चाहिँ आइडी फोटोमा मैले यसरी टच गरेको छु। जस्ट तपाईले यसरी आफ्नो जुन नागरिकतालाई यसरी राख्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ मैले यसरी राखेको छु। अब तपाईहरु सम्पूर्ण यसमा डिटेल्सहरू हेर्न सक्नुहुन्छ। केही डिफ्रेन्ट केही अब तपाईहरुको मिलेको छैन भने जस्ट ब्याकमा गएर तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। यसमा तपाईहरुको सम्पूर्ण रहेको हुन्छ। जस्ट सबमिट एप्लिकेसनमा टच गर्न सक्नुहुन्छ। मैले त्यसमा टच गरेको छु। माथिपट्टि हेर्न सक्नुहुन्छ यसमा सबमिटेड भइसकेको छ। यसरी तपाईहरु सजिलैसँग घरमै बसेर अनलाइनबाट अरूको नाममा भएको एनटिसीको सिम आफ्नो नाममा सजिलैसँग भर्न सक्नुहुन्छ। अब तपाईहरुले जुन रोजेको काउन्टर जुन एड्रेस थियो त्योमा गएर तपाईहरु सजिलैसँग आफ्नो जुन नम्बर भनेर तपाईहरु आफ्नो डकुमेन्टहरू लिएर सजिलैसँग भेरिफाई गरेर आफ्नो नाममा बनाउन सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तो भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।